स्थानीय तहका कर्मचारीको आन्दोलन सकिएको छ। सरकार र कर्मचारीको बीचमा 19 बुँदे सहमति भएको छ। सरकारको कुरा गर्ने हो भने, वार्ताको कुरा गर्ने हो भने सरकारसँग वार्तामा समेत बस्नुभएका स्थानीय तह कर्मचारी सङ्घर्ष समितिका महासचिव विजय देवकोटा आजको पालिका बसमा। विजय देवकोटाजी,
हजुर सर,
तपाईँलाई पालिका बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि सर।
तपाईँहरूको मागलाई कार्यान्वयन गर्न, पुरा गराउन हामीले हाम्रो नेपाली रेडियो नेटवर्क मार्फत, पालिका बस मार्फत हामीले दबाब दिइरहेका थियौँ सरकारलाई।
हजुर
अब तपाईँहरूको माग पुरा भयो होइन, आन्दोलन सकियो।
ऋषि, हामीले अहिले नेपाल सरकार मान्य मन्त्री स्तरीय निर्णयबाट गठित कोमल भट्टराईको नेतृत्वको वार्ता टोलीसँग हाम्रो स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समितिको दीपक गौतमको संयोजकत्वको वार्ता टोली मार्फत हामीले वार्ता सम्पन्न गरेका छौँ। अहिले अब हाम्रो मागहरू पुरा भएको भन्ने चाहिँ छैन, हामीले सम्झौता मात्र गरेका छौँ। किनभने हाम्रो आन्दोलन चाहिँ नेपाल सरकारले भदौ 21 गते संसदमा पेश गर्नको लागि निर्णय गरेको सङ्घीय निजामती विधेयकमा हाम्रा स्थानीय तह कर्मचारीहरूका मागहरू समावेश गराउनको लागि हाम्रो यो आन्दोलन थियो र यति बेला विधेयक चाहिँ सरकारसँग छ र हामीले आन्दोलन गरिरहँदा त्यो अब मन्त्री स्तरीय निर्णयको कार्यदलद्वारा गठित वार्ता टोलीसँग गरेका छौँ र हामीलाई विश्वास छ त्यो वार्ता टोलीसँग भएको सम्झौता चाहिँ त्यो विधेयकमा पर्नेछ र संसदबाट पारित भएपछि हाम्रो माग पुरा हुनेछ भन्ने लाग्छ हामीलाई।
अब सबै मागहरू छ नि पुरा हुनुपर्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्थ्यो, तर ती मागहरू त पुरा भएनन्। अब तपाईँहरू त काममा फर्किनु भएको छ, उपलब्धि के भयो?
यस्तो छ, अब आन्दोलन क्रममा राखिएका सबै मागहरू पुरा नहुन पनि सक्छन्, एउटा दुईवटा अब कुनै कुरा चाहिँ अब प्राविधिक रूपले समस्या हुनसक्छ होइन। तर पनि हामीले अधिकांश 20 बुँदा हामीले माग राखेका थियौँ भने हाम्रो 19 बुँदामा एउटा सहमति, एउटा निष्कर्ष निकालेको छौँ हामीले एउटा वार्ता टोलीसँग बसेर। हामीले आन्दोलनलाई अहिले स्थगित मात्र गरेका छौँ, हामीले अन्त्य गरेका छैनौँ। हाम्रो आन्दोलनका कार्यक्रमहरू जारी नै रहनेछन्। यद्यपि हामीले एउटा सडक आन्दोलनलाई मात्र स्थगित गरेको हो।
होइन, सडकमा आउनुभयो, कर्मचारीहरू सडकमा आउनु कति जायज थियो होइन, तपाईँहरू आफ्नो माग पुरा गर्नको लागि, पुरा गर्नको लागि आन्दोलनमा आउनुभयो। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरूको मागहरू के के पुरा भयो त ठ्याक्कै भन्नुहोस् न।
हजुर, अब हाम्रो मागहरू अब हामीले राखेकै अनुसार पुरा भएका छैनन्, किनभने त्यो विधेयक चाहिँ सङ्घीय मामिला मन्त्रालयबाट नेपाल सरकार समक्ष गइसकेको कारणले गर्दाखेरि अहिले ठ्याक्कै यही हो गर्ने भन्ने हामी गर्छौँ भनेर पूर्ण रूपमा ड्राफ्टमै लेखेर पठाउने स्थिति रहेन र हामीले राखेका मागहरू अब प्रचलित कानुन बमोजिम केही अलिकति घुमाउरो ढङ्गले पनि सहमति भएको छ, पहल गर्ने उपयुक्त हुने भन्ने ढङ्गले हामी सिफारिस गर्छौँ भन्ने ढङ्गले वार्ता टोलीले गरेको छ भने कतिपय मागहरू चाहिँ यो गर्नुपर्छ भन्ने विषयमा छ। अब हाम्रा मुख्य मुख्य सम्बोधन भएका मागहरू भनेको
के के माग पुरा भयो ठ्याक्कै भन्नुहोस्, बाँकी के छन्, पुरा के के भयो?
अब हामीले स्थानीय सेवाकै कर्मचारी चाहिँ स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत हुनुपर्छ भनेको थियौँ। त्यो मागमा स्थानीय सेवाकै प्रमुख प्रशासकीय अधिकृत हुने तर 5 वर्षसम्मको लागि जनशक्ति आपत्ति नहुन्जेलसम्मको लागि सङ्घमा कार्यरत कर्मचारीलाई नै खटाउने भन्ने एउटा सहमति भएको छ। त्यस्तै अब सबै कर्मचारीलाई स्थानीय तहको कर्मचारीलाई पनि निजामती कर्मचारी सरह सेवा सुविधा उपलब्ध गराउने भनेको छ। हामीले निजामती घोषणा गर्नुपर्ने भनेको थियौँ। यसमा चाहिँ के भनेको छ भने अब प्रदेश र स्थानीय तहको लागि बन्ने कानुनमा सबैलाई निजामती बनाउन पहल गरिनेछ भन्ने छ। अनि हामीले उमेर हद नलगाउने भनेको थियौँ, उमेर हद नलाग्ने र सेवा अवधि गणना गर्नुपर्ने भनेको थियौँ। यो सहमति छ, यो विषय पुरा भएको छ। त्यस्तै अन्तर्तह प्रतियोगिताको व्यवस्था हुनुपर्छ भनेको थियौँ हामीले। सङ्घको दरबन्दीहरूमा विज्ञापन चल्छ, त्यसमा 20% चाहिँ अन्तर्तहको लागि कायम गर्ने भन्ने सहमति भएको छ। त्यस्तै कल्याणकारी शिक्षकहरूको निवृत्ति भरण कोषको लागि निवृत्ति हुँदाखेरि कुन कोषबाट रकम सुविधाहरू प्राप्त गर्ने भन्ने कुरा थियो, त्यसको लागि पनि कानुन अनुसार गरिने भन्ने व्यवस्था छ। त्यसै गरी करारकै कर्मचारीहरूलाई प्रक्रिया लोकसेवा आयोगको सीमित प्रतिस्पर्धाबाट प्रक्रिया पुर्याई स्थायी गर्नुपर्ने भनेको थियो हामीले। त्यसको लागि चाहिँ स्थानीय सरकार सञ्चालन ऐनको दफा 87लाई परिवर्तन गरेर त्यसको समाधान गर्ने भन्ने विषय सहमति भएको छ। त्यसै गरी लोकसेवा आयोगले नियुक्ति गरेका 2076 सालमा नियुक्ति गरेका कर्मचारीहरूलाई चाहिँ कामकाजमा खटाइएको थियो। 2 वर्ष अगाडिदेखि विभिन्न मितिमा लगभग 4600 हाराहारीमा ती कर्मचारीहरूलाई चाहिँ खटिएकै सम्बन्धित स्थानमा मापदण्ड बमोजिम मापदण्ड बनाएर चाहिँ त्यहाँ पदस्थापना गर्ने भन्ने विषय त्यसरी सम्बोधन भएको छ। त्यसै गरी अब बिरामी बिदा उपचार खर्चहरूको विषय पनि त्यो एउटा निवृत्त भरण कोष मार्फत उपलब्ध गराउने भनेर भनिएको छ। अनि अरू छ,
होइन, अरू मागहरू अब के के छन् यसबारे फेरि कुरा गरौँला। सङ्घीय निजामती विधेयकमा स्थानीय तहका कर्मचारीलाई के विभेद हट्ने भयो त? ती विभेदहरू हट्ने भयो त? अब के के थियो, के के हट्ने भयो ठ्याक्कै भन्नुहोस् न।
अब यस्तो रहेछ, यो तीन तहको सरकार भएको प्रदेश कानुन बमोजिम अब स्थानीय तह कर्मचारीहरूलाई सेवा उपलब्ध गराउनु पर्ने। खास हामीले चाहिँ यहाँनिर सङ्घीय निजामती ऐन चाहिँ सेवा ऐन चाहिँ एउटा छाता ऐन हो, प्रदेश र स्थानीय तहलाई पनि गाइड गर्ने ऐन भएको हुनाले मुख्यतया गाइड गर्ने विषयवस्तुहरू त्यहाँ राख्ने र भन्ने कुराको लागि हाम्रो आन्दोलन थियो। र त्यसै गरी यहाँ निजामती कर्मचारी सर समान सेवा सुविधा उपलब्ध गराउने भन्ने कुराहरू चाहिँ हामीले सम्झौता गराएका छौँ। त्यो कारणले गर्दाखेरि अब खासै विभेद रहँदैन होला यो गाइडलाइन अनुसार कानुन बन्यो भने।
निजामतीको परिभाषाभित्र स्थानीय कर्मचारीलाई पनि समेटिने भयो होइन अब?
हजुर,
त्यसमा चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ।
खुसी छौँ। त्यो बाँकी नै छ, हाम्रो पुरा भइसकेको छैन। यो एउटा प्रारम्भिक चरणमा एउटा सहमति भएको छ सरकारसँग।
तर अन्तर प्रदेश सरुवाको बारेमा चाहिँ के भयो त?
अब यो प्रदेश अन्तर प्रदेश सरुवाको बारेमा चाहिँ के भयो भने प्रदेशहरूले कानुन बनाएर लागू पनि गरिसकेका छन्। केही प्रदेशहरूले अन्तर प्रदेश स्वचालित सरुवा गर्ने, त्यहाँ सहमतिहरू आवश्यक नपर्ने भनेर, र अन्तर प्रदेश सरुवाको लागि चाहिँ प्रदेशको सहमतिमा एक प्रदेशबाट अर्को प्रदेशमा जानु पर्यो भने प्रदेशको सहमति लिएर चाहिँ सरुवा गर्न सकिने प्रावधान सकिने गरी सहमति गरिएको छ।
होइन, बिना सहमति 753 स्थानीय तहमा वैज्ञानिक पूर्वानुमान योग्य चलित्र प्रणालीमा छ नि, चक्रिय प्रणालीमा सरुवा हुने भयो होइन त?
हजुर, त्यो चक्रिय प्रणालीमा नहुने भयो, किनभने यो अहिले कानुन अनुसार चाहिँ हरेक प्रदेशले आफ्नो सेवा गठन गर्न सक्ने भन्ने व्यवस्था भएको हुनाले सरुवा चाहिँ गर्न सकिने, तर स्वचालित र चक्रिय नहुने अन्तर प्रदेशको लागि, त्यसको लागि चाहिँ प्रदेशको सहमतिमा चाहिँ गर्न सकिने भन्ने कुरामा हामी टुङ्गोमा पुगेका छौँ।
त्यसमा तपाईँहरूको माग चाहिँ यसमा चाहिँ सम्बोधन भएन होइन, त्यसमा तपाईँहरूले सम्झौता गर्नुपर्ने अवस्था आयो।
धेरै कुराहरूमा सम्झौता नै गरेका छौँ हामीले। हामीले भनेको जस्तो ट्याक्कै ट्याक्कै नभए पनि अब त्यही हो, अब छलफलमा वार्तामा बसिसकेपछि अब कानुनी आधारहरूलाई पनि टेकेर अगाडि बढ्नुपर्ने देखियो, त्यही भएर हामीले यस्तो सहमति गरेका छौँ।
विजय देवकोटाजी, अर्को एउटा गम्भीर प्रश्न पनि छ नि त, यी सबै सहमतिहरू छ नि कार्यान्वयन हुन्छन् भन्ने आधार के छ? त्यसको सुनिश्चितता छ?
अनि हामी चाहिँ के विश्वास गर्छौँ भने यो अब मान्य मन्त्री स्तरबाट गठित सरकारी वार्ता टोलीसँग हामीले वार्ता गरेका हौँ र हाम्रा यी सहमतिहरू सम्झौताहरू चाहिँ हाम्रो कुनै पनि व्यक्तिगत फाइदाको लागि नभएर एउटा संस्थागत विकास अब्बल निजामती प्रशासन निर्माणको लागि नै हामीले यो पहल गरेका हौँ र यतिका हजारौँ 7-8 हजारको सङ्ख्यामा कर्मचारी साथीहरू सडकमा आउन बाध्य हुनुभएको हो र हामीसँग भएका सम्झौताहरू कार्यान्वयनका लागि चाहिँ सम्बद्ध सबै पक्ष, अब सरकार, संसद, अब राजनीतिक दलहरू, अब हामी कर्मचारीहरू, निजामती प्रदेश, स्थानीय सबैको चाहिँ त्यहाँनिर चाहिँ यो कार्यान्वयन गर्नको लागि महत्त्वपूर्ण भूमिका रहनुपर्छ। होइन भने फेरि पनि अब आन्दोलन गर्ने स्थिति सिर्जना हुनसक्छ, कर्मचारीहरूको आत्मसम्मानमा चोट पुग्न सक्छ, उनीहरूले आफ्नो सेवामा गौरव महसुस गर्व गर्न नसक्ने अवस्था आउन सक्छ र यो कार्यान्वयन गर्नुको विकल्प छैन।
होइन, कार्यान्वयन गर्नुको विकल्प छैन, तर कार्यान्वयनका लागि चुनौती छन्, अप्ठ्यारा छन् होइन। सरकारले विगतमा गरेका धेरै सहमतिहरू कार्यान्वयन भएका छैनन्। सरकारले तपाईँलाई साथ दिन्छ भन्ने के आधार छ?
होइन, हामी स्थानीय सरकार भने पनि नेपाल सरकारकै एक तह हो होइन। अब स्थानीय सरकारकै कर्मचारीहरूको सम्बन्धमा चाहिँ विभेदकारी ऐन ल्याउने, उनीहरूको आवाज नसुन्ने, भएका सहमतिहरू कार्यान्वयनमा नल्याउने हो भने फेरि पनि स्थानीय सरकार चल्न सक्ने अवस्था रहँदैन। जसले गर्दाखेरि चाहिँ यो ऐन कार्यान्वयन गर्नको लागि, गराउनको लागि सबै पक्षको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने लाग्छ मलाई र गर्नुपर्छ। यो हुनसक्छ, ढिलो चाँडो हुनसक्छ, तर यो ऐनमा कार्यान्वयन हामीले गरेका सहमतिहरू कार्यान्वयन गर्न चाहिँ जरुरी देखिन्छ।
होइन, तपाईँहरूको आन्दोलनबाट जनतालाई चाहिँ के फाइदा भयो त? जनतालाई त शास्ति मात्र भयो, जनतालाई कुनै पनि सेवा सुविधामा छ नि, तपाईँहरूले साथ दिनु भएन, वञ्चित गर्नुभयो यत्रो दिन आन्दोलन गर्दाखेरि जनताले के पाए त?
होइन, यस्तो हामी समग्र व्यवस्थालाई नै सहज होस् भन्ने हिसाबमा हामी गएको लागेको छौँ। हामीले कुनै व्यक्तिगत माग राखेको छैनौँ। अब यो कर्मचारीहरूको लागि एउटा समयमै एउटा उचित कानुनको निर्माण गर्न सरकार चुकेको छ, यहाँनिर संसद चुकेको छ। यदि यो कानुनको निर्माण चाहिँ हामीले आन्दोलन गर्नुभन्दा पहिल्यै गरिदिएको भए यो अवस्थाको सिर्जना हुने थिएन। यद्यपि हामी आन्दोलनका क्रममा काठमाडौँ आइरहँदाखेरि र हामीले पेन डाउन समेतका कार्यक्रमहरू गरिरहँदा जनतालाई असर, प्रत्यक्ष असर त परेको हुनसक्छ। त्यसको लागि हामी केन्द्रीय कमिटीको तर्फबाट क्षमा प्रार्थी पनि छु म, हामी छौँ। तर कुरा के हो भने हामीले दुई चार दिन आन्दोलन गर्दा यी सारा विषयहरू, व्यवस्थालाई, सेवालाई सुदृढ गर्ने विषयहरू आउँछन्, हुन सक्छन् भने अब जनताहरूले पनि त्यो कुरा बुझिदिनु पऱ्यो नि त।
होइन, जनताले केही पाएन नि, जनता त पिरमर्कामा परे, समस्यामा परे नि त। तपाईँहरूको कारणले गर्दाखेरि क्षतिपूर्ति कसरी गर्नुहुन्छ?
होइन, सरकारले सधैँका लागि समस्यामा पार्ने योजना राखेको थियो, तर हाम्रो दुई चार दिनको आन्दोलनले त्यसलाई चाहिँ समाधान गर्यो भने यो चाहिँ उपयुक्त भएन र ऋषिजी।
त्यसो भए जाँदा जाँदै पालिका बसको बारेमा के भन्नुहुन्छ?
तालिका बसले चाहिँ अब यस्ता विभिन्न विषयवस्तुहरू, जेन्युन विषयवस्तुहरू उठाएर चाहिँ अब देशभर के रहेछ त यो विषयवस्तुहरू, किन आन्दोलन गरिरहेका छन् कर्मचारीहरू भन्ने विषयमा जुन जानकारी दिने अवसर प्राप्त गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तालिका बसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो आवाजविहीनहरूको आवाज पनि हो पालिका बस भन्ने मलाई लाग्छ र देशभरबाट सुनिरहनु भएको छ। उहाँहरूले यी कुराहरू सबै जानकारी पाउन सहज हुनेछ उहाँहरूलाई भन्दै धन्यवाद दिन चाहन्छु ऋषि।
Thank you so much Vijay देवकोटाजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। ल हवस्, thank you so much.
उहाँ हुनुहुन्थ्यो स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समितिका महासचिव विजय देवकोटा। आजको पालिका बस यति नै।
यो हो नेपाली रेडियो नेटवर्क,